महोदय, काठमाडौँ उपत्यका मुलुकको राजधानी अहिले अशक्त अवस्थामा छ। सामान्य सभामुख महोदय, यो पोल्युसनको लेभल यति माथिल्लो लेभलमा छ कि यो खतराको लेभलभन्दा माथि छ भनेर विज्ञहरूले औँल्याइरहेका छन् र यो चाहिँ बस्न लायक सहर होइन। अब तुरुन्त कुनै खालको यसका चाहिँ यसलाई प्रदूषण रोक्नको लागि मेजर्सहरू लिएर आइएन भने यहाँ अब बस्न योग्य ठाउँ रहने छैन भन्ने प्रकारले विज्ञहरूले औँल्याइरहेको अवस्था छ। अब असार 1 गते राति सामान्य सभा महोदय बर्सात भयो र त्यो बर्सात हिलोको बर्सात भयो र यस्तो खालको हिलोको बर्सात अहिलेसम्म काठमाडौँ उपत्यकामा भएको थिएन। मेरो 92 वर्षको हजुरबाले भन्नुभयो यस्तो त अहिलेसम्म भएकै थिएन, यो त पहिलोचोटि भयो, अनर्थै भयो भन्ने प्रकारले। यो 2017 सालमा चाहिँ एउटा अध्ययन गरेको छ, मैले अध्ययन हेरेको थिएँ सभा महोदय, र त्यसमा संसारभरिका 269वटा सडक सहरहरूको प्रदूषणको मात्रा अध्ययन गरिरहेको रहेछ र त्यो अध्ययन गर्ने क्रममा सबैभन्दा बढी पोल्युसन भएको सहर घानाको आक्रा रहेछ, दोस्रो इन्डियाको गाजियाबाद, तेस्रो मेसिडोनियाको टोटोबा भन्ने सहर, चौथो इन्डियाकै फरिदाबाद र पाँचौँ चाहिँ नेपालको काठमाडौँ चाहिँ पाँचौँ प्रदूषणयुक्त सहर भनेर त्यसरी उल्लेख गरेको रहेछ। र 269वटा सहरहरूमध्ये न्युजिल्यान्डको वेलिङटन भन्ने सहर चाहिँ सबैभन्दा स्वच्छ र चाहिँ मान्छे बस्न लायक योग्य, मान्छेले इन्भाइरोमेन्ट प्रोटेक्सन गरेर राखिएको भनेर चाहिँ यसरी यो प्रतिवेदनमा आएको रहेछ। र अब मैले यो सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न खोजेको चाहिँ यो संविधानको धारा 30 मौलिक अधिकारको हकमा जनताहरूले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको व्यवस्था गरेको छ। अब राजधानीको अवस्था कस्तो छ भने सामान्य सभामुख महोदय, 11 लाखभन्दा बढी सवारीहरू यहाँ उठ्छन्। सडकको अवस्था उल्लेखै गर्न नपर्ने, एकदमै साँघुरो, सानो, सीमित छ र त्यहाँ गुड्ने अधिकांश सवारी साधनहरू थोत्रा, पुराना र त्यसले गरेको पोल्युसनले चाहिँ सहरलाई वास्तवमा सहरको पोल्युसनमा सबैभन्दा बढी ठुलो कन्ट्रिब्युसन चाहिँ पुराना सवारीहरूले गरेको भनेर आएको छ। र राजधानीको खास गरिकन सिंहदरबार, बानेश्वर, पुतली सडक र सातदोबाटो र कलङ्की एरियाहरूमा चाहिँ यो particulate matter 2.5 per square meter भनेर छ, यो चाहिँ खतराको लेभलभन्दा माथि हो र हामीले यो सरकारले तत्कालै मेजर्सहरू लागू गर्नु पर्यो, पुराना सवारी साधनहरूलाई विस्थापित गर्नु पर्यो। फ्रान्सले त्यहाँ धेरै पोल्युसन भयो भनेर पेरिस सहरबाट सन् 2000 भन्दा पहिला बनेका सवारी साधनहरू विस्थापित गरेका रहेछ।
मान्य सदस्य,
म सके सामान्य सभा महोदय, र 1,60,000 सवारी साधनहरू विस्थापित गर्दाखेरि उनीहरूले 40% प्रदूषण घटाउन सकेका रहेछन्। त्यसले गर्दा सरकारले जनताको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षण गर्दै उपायहरू लिएर आओस्, प्रोग्रामहरू ल्याओस्, बजेट लिएर आओस् र यो काठमाडौँ उपत्यकालाई बस्न लायक र प्रदूषण रहित सडक सहरको रूपमा स्थापित गरोस्। धन्यवाद सभामुख।
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, डाक्टर गोविन्द केसीजीको अनसन सुरुवात देखियो फेरि र यसको मूल कुरा चाहिँ सरकारले जब सम्झौता गरिसकेपछि त्यो सम्झौता गर्नु अगाडि सोच्ने हो, सम्झौता गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो नै जिम्मेवारी पोस्टको त्यो मर्यादा पनि हो र यो गरिमामय पोस्टमा पनि त्यो सम्झौता गरेर त्यसलाई कार्यान्वयन गरिँदैन भनेदेखि त्यहाँ गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले त्यो प्रति पनि सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यो सँगसँगै यो नियमावली हामीले बनायौँ यत्रो समय लिएर, त्यसपछि समयमै आउनु पर्ने हो यो विधेयकहरू समयमा ल्याउन नसकेको कारण फेरि त्यसलाई त्यो बुँदाहरूलाई निलम्बन गर्ने भनेर जुन गइरहेका छौँ, यही तरिकाले जाने हो भनेदेखि त्यो नियमावलीको कुनै अर्थ नै रहन्न। त्यही भएर समयमा विचार गर्ने हो, त्यसलाई कार्यान्वयन गरेर जाने हो, त्यो समयभित्रै ल्याउने हो हामीले विधेयकहरू पनि, त्यसरी जानु हुँदैन थियो भन्ने धारणा राख्न चाहन्छु। धन्यवाद।